दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा अत्यन्तै खुसीको खबर लिएर उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ मुख्य समाचारका शीर्षकहरू। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई उच्च अदालतले दियो यस्तो आदेश, रासपामा खुसियाली। रूपन्देही 3 का आकांक्षीको उपनिर्वाचनमा रवि लामिछानेले भने पार्टीको सिस्टमलाई फलो गरेर अगाडि बढ्नुहोस्। रवि लामिछानेले नखु जेलबाटै पार्टी चलाउँदैछन् भन्दै यसरी अफवाह फैलाइएको जिकिर। रवि लामिछाने छुटेपछि के भयो त? रासपापछि राप्रपाले पनि रूपन्देही क्षेत्र नम्बर 3 मा प्रारम्भिक निर्वाचनबाट उम्मेद्वार छान्ने राप्रपाको निर्णय रासपाले गर्यो स्वागत। रासपाका रूपन्देही 3 का उम्मेद्वार थापाले सार्वजनिक गरे यस्तो आफ्नो विवरण। शरणार्थी प्रकरणमा 31 जना प्रतिवादी रहेको मुद्दा किनारा लगाउने तयारीमा अदालत, एकै लगाउमा फाइल खोलिँदै कुन कुन व्यक्ति छुट्लान् को जालान् त जेल। रासपा र राप्रपाले देखाए लोकतान्त्रिक चरित्र, ठूला दलहरूलाई कडा चुनौती। प्रतिनिधि सभाको बैठक बस्दै यस्तो छ कार्यसूची। आज प्रधानमन्त्री केपी शर्मा ओली चीनबाट फर्किने, रवि लामिछाने बारे आयो यस्तो खबर, के गर्लान् त केपी शर्मा ओलीले? नेकपा यसमा युवा संघको विवाद झनै चर्किँदै नेपाल निकट समूहले बोलाए बैठक। कोरोना संक्रमणबाट नेपालमा 3 जनाको मृत्यु। रुसी राष्ट्रपति पुटिन र उत्तर कोरियाली नेता किम जोङ उनबीच के भयो त छलफल? कन्टेनर ट्रक एक आपसमा ठोकिँदा चालकको मृत्यु, 2 जना घाइते। र विधान महाधिवेशन पछि सकेसम्म छिट्टै राष्ट्रिय महाधिवेशन गर्ने महासचिव शङ्कर पोखरेलको भनाई। गंगौबाट बरामद रकम 4 करोड 25 लाख रुपियाँ भएको पुष्टि। सुन कति छ त? अफगानिस्तान मंगलबारको भूकम्पले क्षति, मृत्यु हुनेको संख्या 1400 नाग्यो। रुसी राष्ट्रपति पुटिन र उत्तर कोरियाली किम जोङ बीच भेटवार्ता। दर्शकबिन, अब भने पुरा समाचार। 2 वर्षदेखि थुनामा रहेका एमाले नेता टोपबहादुर रायमाझी, धरौटीमा छुटेका काङ्ग्रेस नेता बालकृष्ण खाँडसहित 31 जना जोडिएको नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने योजनामा संलग्न आरोपितहरूमाथि दायर मुद्दाको अन्तिम सुनवाई आजदेखि सुरु हुन थालेको छ। जिल्ला अदालत काठमाडौँमा 2 वर्षदेखि विचाराधीन रहेको यो मुद्दा अब अन्तिम टुङ्गो लाग्ने चरणमा पुगेको छ। पछिल्लो समयमा साक्षी बयान र बकपत्र सम्बन्धी प्रक्रिया सकिएपछि अदालतले साप्ताहिक पेशी सूचीमा राख्दै आजदेखि निरन्तर बहस सुरु गरेको हो। आजदेखि सुनवाई गर्ने भनिएको छ। कुनै कारण नआएमा पक्कै निरन्तरता पाउने र टुङ्गो लाग्ने अपेक्षा छ, रायमाझीका कानुन व्यवसायीले बताएका छन्। यसअघि तत्कालीन जिल्ला न्यायाधीश प्रेम प्रसाद नेउपानेको इजलासले पक्राउ परेकालाई तत्काल प्रमाणका आधारमा कसुरदार देखाउँदै थुनामा राखेर मुद्दाको पूर्वपक्ष गर्ने आदेश दिएको थियो। त्यसपछि केही अभियुक्त उच्च अदालतबाट धरौटीमा छुटे भने केही अझै थुनामा रहेका छन्। यो मुद्दामा अघिल्लो 2 वर्ष प्राथमिकता नपाए पनि 2082 साल वैशाख यता मात्रै शरणार्थी प्रकरणको मुद्दा 10 पटक साप्ताहिक र 16 पटक पूरक पेशी चढिसकेको छ। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले 10 जेठ 2080 मा ठगी कृत्य, संगठित अपराध र राज्य विरुद्धको अपराधको अभियोगसहित 30 जना विरुद्ध मुद्दा दायर गरेको थियो। त्यसयता यो प्रकरणमा पूरक मुद्दासहित 31 जना प्रतिवादी बनेका छन्। गृहमन्त्री र गृह सचिव स्तरमै बिचौलियासँग मिलेर नक्कली भुटानी शरणार्थी सूची बनाएको आरोपमा पूर्व उपप्रधान एवं नेकपा एमाले नेता टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री एवं काङ्ग्रेस नेता बालकृष्ण खाँड, तत्कालीन गृह सचिव टेकनारायण पाण्डे, पूर्व सांसद आङटावा शेर्पा, पूर्व गृहमन्त्री रामबहादुर थापा, बादलका सुरक्षा सल्लाहकार इन्द्रजित राई सहित उच्च स्तरीय व्यक्तिहरू प्रतिवादी बनेका छन्। उनीहरूमाथि ठगी कृत्य, संगठित अपराध र राज्य विरुद्धको अपराधमा मुद्दा दायर गरिएको हो। सुरुमा गजेन्द्र बुढाथोकी सहितको जाहेरीको आधारमा मुद्दा दायर गरिएको थियो। त्यसपछि 9 वैशाख 2081 मा दाफुरी शेर्पा सहित जाहेरीको आधारमा सुरु मुद्दाकै प्रतिवादी केशव दुलाल सहित 5 जनामाथि पूरक मुद्दा दायर भयो। यस्तै 29 साउन 2081 मा बेचेन झा विरुद्ध पनि अर्को पूरक मुद्दा दायर गरिएको थियो। यी सबै मुद्दालाई एउटै फाइलमा लगाउ गरी सुनवाई अगाडि बढाइएको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति जो अहिले कारागार चलानको लागि नखु कारागारमा हुनुहुन्छ, उहाँको मुद्दाको अब अन्तिम सुनवाई हुने तयारी गरिरहेको जनाइएको छ। उच्च अदालतले मगाएको कैफियत प्रतिवेदनको स्टडी हुँदै गरेको र रवि लामिछानेको अब छिट्टै नै रिहाई हुने जिकिर गरिएको छ। रवि लामिछानेका एक वकिलका अनुसार रवि लामिछाने छुट्ने पक्का पक्की भएपछि नेपाली काङ्ग्रेस, नेकपा एमालेका नेताहरू अतालिएको अवस्थामा रहेको उनले बताएका छन्। बिगो सम्पूर्ण रूपमा बुझाइसकेका रवि लामिछानेलाई अब थुन्ने कुनै पनि कारण नरहेको भन्दै रवि लामिछाने छिट्टै जेल मुक्त हुने जानकारी प्राप्त भएको छ। रवि लामिछानेलाई जेल मुक्त गराउन नचाहे पनि रवि लामिछाने सर्वोच्च अदालतबाट जेल मुक्त हुन थालेको उनले जानकारी गराएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति रवि लामिछाने अहिले कारागार चलानमा रूपन्देहीबाट सरुवा भएर अहिले नक्खु कारागारमा रहनु भएको छ। नक्खु कारागारबाटै रूपन्देही क्षेत्र नम्बर 3 का उम्मेद्वारहरूलाई भेटेर उहाँले कुराकानी गर्नुभएको थियो। अब भने रवि लामिछानेको मुद्दा यही हप्तामा नै टुङ्गिन सक्ने सम्भावना भएको जनाइएको छ। नेकपा एकीकृत समाजवादी यस निकट युवा संघमा विवाद झन पछि झन झाँगिँदै गएको छ। विवाद बढेकै बेला पार्टी अध्यक्ष माधव कुमार नेपाल निकट युवा संघका संयोजक रोशन थापाले केन्द्रीय कमिटिको बैठक आह्वान गरेका छन्। उक्त बैठकपछि युवा संघलाई थप विभाजित बनाउने सम्भावना रहेको नेताहरूले बताएका छन्। थापाले 23 र 24 भदौका लागि काठमाडौँमा केन्द्रीय कमिटिको बैठक बोलाएका छन्। युवा संघको 9औं राष्ट्रिय महाधिवेशन आयोजक कमिटिको नाममा थापाले बैठक बोलाएका छन्। पार्टीका सम्मानित नेता झलनाथ खनाल पक्षका युवा नेताहरूले भने बैठकमा नजान उर्दी जारी गरेका छन्। युवा संघ खनाल निकट नेता सञ्जीव राईले थापाले बोलाएको समयमा बैठक नभएको दावी गरेका छन्। राईले भनेका छन्, युवा संघ नेपालको 9औं राष्ट्रिय अधिवेशन आयोजक कमिटी बैठक 23 र 24 भदौमा काठमाडौँमा छ भनी विभिन्न सामाजिक सञ्जालमा आइरहेको छ। त्यस दिन युवा संघ नेपालको कुनै बैठक र कार्यक्रम नभएको जानकारी गराउँदछु। युवा संघमा थापा विरुद्ध राईले समानान्तर संगठन बनाइरहेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आगामी उपनिर्वाचनमा रूपन्देही 3बाट आफ्नो उम्मेद्वार छनौट गर्न प्रारम्भिक निर्वाचन प्राइमरीको अभ्यास अपनाउने भएको छ। राप्रपाको यस कदमलाई राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले स्वागत गर्दै स्याबास भनेको छ। नेपालमा पहिलो पटक प्रारम्भिक निर्वाचन मार्फत उम्मेद्वार छनौटको अभ्यास थालेको रासपाले आफ्नो बाचापत्रमा उल्लेखित राम्रा कामको प्रशंसा गर्दै नीति अनुसार राप्रपाको निर्णयलाई सकारात्मक भनेको हो। मंगलबार सामाजिक सञ्जालमा एक पोस्ट गर्दै रासपाले लेखेको छ, हामीले बाचापत्र लेख्दै गर्दा एउटा कुरा प्रश्न भनेका थियौँ, हाम्रो यो बाचापत्रको सर्वाधिकार नेपाली जनतामा निहित रहनेछ। यस बाचापत्रमा कुनै पनि अंश वा बाचाहरू कुनै पनि नेपाली दल वा सरकारद्वारा पुनः उत्पादन, कार्यान्वयन वा कपी गरेको पाइएमा राष्ट्रिय स्वतन्त्र पार्टीद्वारा धन्यवाद स्याबास भनिनेछ। राप्रपाले अगाडि भनेको छ, रासपाले अगाडि भनेको छ, स्याबास राष्ट्रिय प्रजातन्त्र पार्टी उम्मेद्वार छनौट गर्न हेतु आन्तरिक प्रारम्भिक निर्वाचन गर्ने दिशामा अगाडि बढेकोमा राप्रपाले मंगलबार एक प्रेस विज्ञप्ति जारी गर्दै आगामी कार्तिक 17 गते हुने उपनिर्वाचन रूपन्देही 3 को उपनिर्वाचनका लागि पार्टीको उम्मेद्वार प्रजातान्त्रिक प्रक्रियाबाट छनौट गर्ने निर्णय गरेको छ। पार्टीको प्रवक्ता मोहन कुमार श्रेष्ठद्वारा जारी विज्ञप्तिमा भनिएको छ, आगामी कार्तिक 17 गते हुने उपनिर्वाचनका लागि उम्मेद्वार छनौट गर्न रूपन्देही जिल्ला कार्य समितिबाट सिफारिस भइआएका आकांक्षी उम्मेद्वारहरू मध्येबाट प्रजातान्त्रिक ढंगले उम्मेद्वार छनौट गर्न आन्तरिक प्रारम्भिक निर्वाचन गराइनेछ। उक्त निर्वाचनमा रूपन्देही 3 का विभिन्न तहका कार्य समिति र भदौ 17 गतेसम्म सक्रिय सदस्यले मतदान गर्न पाउने व्यवस्था मिलाइएको राप्रपाले जानकारी दिएको छ। उता नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले केही समयपछि नेपालमा रवि लामिछाने भन्दा पनि मनपरी बोल्ने दुर्गा परसाई स्कुलिङका मान्छेहरूको हातमा पुग्न सक्ने आशंका व्यक्त गरेका छन्। प्रवासी नेपाल एकता मञ्चको जापान अधिवेशनलाई सम्बोधन गर्दै महासचिव भूषालले काङ्ग्रेस, एमाले, माओवादी जस्ता दलहरूमा लोकतन्त्र नहुँदा गाली गलौज र घृणा फैलाउने व्यक्तिहरू राजनीतिमा हाबी हुन लागेको दावी गरेका छन्। भूषालले भने एमाले, काङ्ग्रेस र माओवादीहरूको कुरा छोडौँ, अब रविजी भन्दा बढी गाली गर्नेहरूको दिन आउँछ। रवि लामिछानेको पछि लागेर सोसल मिडियामा मनपरी बोल्ने भन्दा दुर्गा परसाईहरू त्यतिखेर अब्बल पोलिटिसियन हुनेछन्। दुर्गा परसाईको स्कुलिङबाट आउनेछन्। त्यो बेला कस्तो होला र मुलुकमा आजको संविधानले काम गर्दैन। भूषालले केपी शर्मा ओली र प्रचण्ड कुर्सी हल्लिएपछि एमाले र माओवादी सङ्कटमा परेको दावी समेत गरेका छन्। जनार्दन शर्माले आत्मसमीक्षासहित कुरा गर्दा उनीमाथि प्रचण्डले आक्रमण गरिरहेको उनले आरोप लगाएका छन्। उता प्रहरीले मंगलबार गोङ्गोबु स्थित विनोद कुमार श्रेष्ठको घरबाट 4 करोड 25 लाख नगदसहित 9 किलो 837 ग्राम सुन बरामद गरेको जानकारी आएको छ भने त्यो घटना बाहिर आएको छ। घटनाको अनुसन्धान अगाडि बढाएको छ। श्रेष्ठले आफ्नै घरमा लुकाएर राखिरहेको अवस्थामा 4 करोड 25 लाख रहेको पुष्टि भएको छ। उनको कोठामा भेटेको पैसा प्रहरीले सुन गन्न मेसिनबाट गनेको थियो। अब उनीमाथि स्रोत नखुलेको अकुत सम्पत्ति र अवैध तरिकाबाट रकम राखेको विषयमा अनुसन्धान गरी मुद्दा चलाइने तयारी प्रहरीको रहेको छ। उपत्यका प्रहरी कार्यालय रानीपोखरीका एसएसपी शेखर खनालका अनुसार विनोद कुमार श्रेष्ठको घरबाट प्रहरीले बरामद गरेको रकम कुन प्रयोजनका लागि थियो भन्ने कुरा अनुसन्धान हुनेछ। प्रहरीले पैसा गनिसक्दा 4 करोड 25 लाख 50 हजार भएको थियो भने सुन 9 किलो 837.96 ग्राम रहेको थियो।
त्यस्तै चाँदी पनि 32 किलो 18 ग्राम चाँदी फेला परेको पैसासँगै सुनका ढिक्कावाला औँठी लगायत गरगहना बरामद भएको एसपी बोहराले जानकारी दिए। बोहराका अनुसार सुन धितो राख्ने र मिटर ब्याजमा पैसा लगाउने काम श्रेष्ठले गर्दै आएको प्रारम्भिक अनुसन्धानबाट खुलेको बताइएको छ। थप अनुसन्धान हुन थालेको छ। प्रहरीलाई स्थानीय र चिने जानेकाहरूले श्रेष्ठ पहिलेदेखि नै व्यापारी पृष्ठभूमिको भएको बताएका छन्। गोर्खा नगरपालिका 6 का श्रेष्ठको परिवार पृष्ठभूमि नै व्यावसायिक भए पनि यसरी व्यापार प्रयोजनका लागि पैसा किन घरमा राखियो भन्ने अनुसन्धान हुन्छ। उनीहरूको गोर्खा बजारमा कपडा व्यवसाय थियो। गोर्खाको कपडा व्यवसायदेखि पौत्रिक सम्पत्तिले सम्पन्न श्रेष्ठले पहिलादेखि नै गोर्खाको सुन पसलहरूलाई पैसा लिएर सुन दिनेदेखि सुन धरोटीमा लिएर पैसा लगानी गर्ने कारोबार गर्दै आएको खुलेको छ। उनका तीन छोराहरू व्यवसायमै रहेको प्रहरीले जनाएको छ। श्रेष्ठ 77 वर्षीय छन्। उनलाई जिल्ला प्रहरी परिसर काठमाडौँमा थप अनुसन्धान प्रक्रिया अगाडि बढाइएको छ। ठूलो मात्रामा अवैध रकम लुकाएर राखेको भन्ने सूचना आएपछि प्रहरीले छापा मारेको थियो। सो क्रममा घरधनी श्रेष्ठ पक्राउ परेका थिए। भन्सार छलेर ल्याइएका गरगहनाको भण्डारण र त्यसको बिक्रीबाट आएको रकम हुन सक्ने प्रहरीको अनुमान रहेको छ। ती नगद र गरगहना भण्डारण गर्ने व्यक्ति र कारोबारीको पहिचान भइसकेको प्रहरीले बताएको छ। उनले यो रकम व्यापार कारोबारका लागि राखेका थिए भन्नेमा प्रहरी स्पष्ट भइसकेको छैन। अन्य अवैध कारोबार पनि भएकाले पैसा बैंकमा नलगी घरमा राखेर कारोबार गरेको भन्ने सूचना प्रहरीलाई प्राप्त भएको जनाएको छ। एमालेको विधान महाधिवेशन सकेपछि नेतृत्व चयन गर्ने राष्ट्रिय महाधिवेशनको तयारी सुरु भएको छ। तयारी सुरु भएको एमाले महासचिव शङ्कर पोखरेलले बताए, विधान महाधिवेशनले नयाँ नीति बनाइसकेपछि महाधिवेशनका लागि लामो समय लिन नहुने बताइएको छ। हामी धेरै लामो समय लगाउँदैनौँ होला। नेतृत्व चयनको महाधिवेशन गर्ने कुनै मिति तय गरेको छैनौँ, तर विधान अधिवेशनले नयाँ नीति बनाइसकेपछि सङ्क्रमणकाल लामो राख्नु हुँदैन। उनले कान्तिपुरसँगको अन्तर्वार्ताको कुराकानीमा भने, सकेसम्म छोटो अवधिमै टुङ्ग्याउनु पर्दछ। यद्यपि यो विषय केन्द्रीय कमिटिको विषय हो। केन्द्रीय कमिटिको निर्णयका आधारमा अगाडि बढ्न सकिन्छ। राष्ट्रिय महाधिवेशन प्रतिनिधि चयन गर्ने प्रक्रियाबाट सुरु हुन्छ। राष्ट्रिय महाधिवेशन छोटो प्रक्रियामा आयोजना गर्न गाह्रो हुन्छ। त्यसका लागि कम्तीमा 3-4 महिनाको समय त लाग्ने बताइएको छ। एमालेको 10औं महाधिवेशन 2078 मङ्सिरमा चितवनमा भएको जानकारी आएको छ। यस्तै उम्मेद्वार छनौट प्रक्रियामा हुने नातावाद, किर्कवाद, पक्षपात, अवाञ्छित सौदाबाजी, शीर्ष नेतृत्वको मन परी एक अधिकार अन्त्य गर्ने सबै राजनीतिक दलको प्रारम्भिक निर्वाचन प्राइमरी अनिवार्य गर्नुपर्ने माग जनस्तरबाट उठिरहेको छ। तर कुनै पनि पुराना दलले यो मागको सुनवाई गरेका थिएनन् र छैनन्। संसारका अधिकांश लोकतान्त्रिक देशमा प्राइमरी प्रचलन छ। प्राइमरी उन्नत लोकतान्त्रिक सुधारको एक महत्त्वपूर्ण सवाल हो। दलतन्त्र, नेतातन्त्रको अन्त्य, लोकतन्त्रको लोकतान्त्रिकरण र नागरिक स्तरको स्थापनाका लागि संवैधानिक तथा कानुनी सुधार गरेरै अनिवार्य प्राइमरी लागू गराउनु पर्ने मत बढ्दो रहेको छ। निर्वाचन आयोगले यस्तो प्रावधान समेटिएको मस्यौदा विधेयक समेत तयार पारिसकेको छ। राजनीतिक दल सम्बन्धी ऐन तथा नियमावली, निर्वाचन ऐन र निर्वाचन कसुर तथा दण्ड सजाय ऐन लगायत संशोधन गर्न निर्वाचन आयोगबाट प्रस्तावित मस्यौदा अहिले गृह मन्त्रालयले संसदमा प्रवेश नगराई रोकेर राखेको छ। यसको अर्थ हो कि पुराना दल र नेता यस प्रकारको लोकतान्त्रिक सुधारका लागि तयार छैनन्। सत्तारूढ गठबन्धनमा नेपाली काङ्ग्रेस, नेकपा एमाले मात्र होइन, नेकपा माओवादी केन्द्र, मधेस केन्द्रित पहिचानवादी लगायत विपक्षमा भएका दलले समेत यो मस्यौदालाई कानुनको रूप दिन पहल कदमी लिएको वा दबाब दिएको पाइन्न। यसबाट प्रश्न हुन्छ कि कुनै पनि पुराना दलका नेता दलभित्र शीर्ष नेतृत्वको वर्चस्व बनाइराख्न चाहन्छन्। तिनले न कानुनी सुधारमा रुचि देखाएका छन्, न प्राइमरी प्रचलन र मान्यता स्थापित आफ्नो दलबाट अभ्यास नै गर्न दिएका छन्। यस्तो स्थितिमा नयाँ दल राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले प्राइमरी प्रचलन स्थापित गर्ने प्रतिबद्धता र अभ्यास दुवै गरिरहेको बताएको छ। गत आम निर्वाचनमा समानुपातिक संसदको छनौट डिजिटल मतदानबाट गरिएको राजसपाको दावी थियो। कुनै मनोरञ्जनात्मक रियालिटी सोमा अनलाइन भोटिङ गरे जस्तो प्रक्रिया प्राइमरी होइन। गत वर्ष तनहुँ, इलाम र बारामा भएको रिक्त प्रतिनिधि सभा सदस्यको उपनिर्वाचनमा भने राजसपाले प्राइमरीबाट उम्मेद्वार छनौट गरेको देखिएन। यी तिनै स्थानमा पार्टीले प्राइमरी नगराइकन नवप्रवेशी डाक्टर सुडिम वाग्ले, मिलन लिम्बू र रमेश खरेललाई टिकट दिएको थियो। यसपटक रूपन्देही 3 का लागि प्रस्तावित डाक्टर लेखजङ थापा पनि राजसपाका लागि नवप्रवेशी नै भएको बुझिन्छ। गत आम चुनावमा थापा नागरिक उन्मुक्ति पार्टीको तर्फबाट समानुपातिक उम्मेद्वार बनेका थिए। प्राइमरी नवप्रवेशी उम्मेद्वार नै हुन पाउँदैन भन्ने होइन। कुनै पनि पार्टी छोड्नु, अर्कोमा प्रवेश गर्नु, दल गठन, विभाजन वा विघटन गर्नु लोकतन्त्रको प्रत्येक नागरिक लोकतान्त्रिक अधिकार हो। यस्ता नवप्रवेशीले पनि टिकटको सौदाबाजी गरेर सिधै उम्मेद्वार हुने अधिकार भने राख्दैनन्। तिनले अरू सरह प्राइमरीको सामना गर्नुपर्ने हुन्छ। प्राइमरी जिते मात्र तिनले उम्मेद्वार हुन पाउने मौका पाउँछन्। गत वर्षको उपनिर्वाचनमा राजसपाले यस्तो अभ्यास गरेको थिएन। आसन्न रूपन्देही 3 को उपनिर्वाचनका लागि भने उम्मेद्वार छनौट समिति नै बनाएर घोषित प्राइमरी गरिएको छ। अन्य कुनै दलले यतिसम्म पनि नगरिरहेको सन्दर्भमा राजसपाको प्रयास पक्कै सकारात्मक रहेको छ।